नमस्ते एभ्रिवान, आज तपाईहरुको सामु मैले सुँगुरको मासुमा सिन्की लगाएको रेसिपी लिएर आएको छु। यो चाहिँ एकदमै सजिलो खालको रेसिपी अनि एकदमै मिठो पनि हुन्छ। स्पेसली काठमाडौँमा जाडो जाडो पानी परेको दिनहरूतिर त एकदमै नै यो सुँगुरको मासुमा यो सिन्की लगाएको एकदमै मिल्छ। यसको लागि तपाईहरुलाई चाहिन्छ सुँगुरको मासु। यो चाहिँ मैले उसिनेर राखेको थिएँ अनि त्यसलाई चाहिँ मसिनो मसिनो लामो लामो स्लाइस काटेको छु। यो चाहिँ करङको मासु हो। अनि त्यस पछाडि मैले यसमा चाहिँ लगाउने चाहिँ मेन चाहिँ सिन्की हो। अनि यो सिन्की चाहिँ अलिकति ग्रेभी बनाउनको लागि मैले थोरै यसमा आलु राखेको छु। अनि यसमा चाहिँ मैले नकुटेर काटेको लसुन, अदुवा, काटेको प्याज, अनि यो चाहिँ लास्टमा गार्निसको लागि हो हैन। अनि अहिले पकाउँदाखेरि नै चाहिँ हरियो खुर्सानी, टमाटर, अनि यसमा चाहिँ सुकेको अकबरे एउटा लगाउन गइरहेको छु। र ड्राई मसलामा चाहिँ जिरा, धनियाँको धुलो, खुर्सानीको धुलो, अलिकति थोरै बेसार, नुन लगाउने छु। ल, हाम्रो यो सुँगुरको मासुमा सिन्की र आलु लगाएको हामी बनाएर हेरौँ है त रेसिपी। ओके, अब मैले चाहिँ अलिकति बाक्लो भाँडा बसाएको छु, देख्न सक्नुहुन्छ होइन, हेभी बेस भएको। यसमा चाहिँ अब आफ्नो चोइस हुन्छ होइन, तपाईँले एकैछिनमा कुकरमा सिटी लगाए पनि हुन्छ, तर मलाई चाहिँ सिन्की र आलु लगाएपछि चाहिँ उमालेर सानो आगो गरेर उमालेर राखिराख्न मन लाग्छ, त्यसले गर्दा चाहिँ म सुरु गरेँ है। यहाँ देख्न सक्नुहुन्छ मैले थोरै तेल लगाएको छु अनि तेलमा चाहिँ मेथी फुराउँछु।
देख्न सक्नुहुन्छ, मेथी चाहिँ कालो भइसकेको छ। अब म सुँगुरको मासु लाउँदैछु। अदुवा, लसुन, प्याज पनि एकैछिनमा लाउँछु है। आफ्नो चोइस हो। सुरुमा प्याज, अदुवा, लसुन गरे पनि हुन्छ, तर म चाहिँ यो पोर्कलाई अझै एकछिन खार्ने भएको हुनाले एकछिन पछाडि लाउँदैछु।
अब देख्नुहुन्छ कि हाम्रो पोर्क चाहिँ अलिक रातो भइसकेको छ र थोरै यसले आफ्नो फ्याट पनि अलिकति त्यसमा मेल्ट भइसकेको छ होइन। अब यसमा चाहिँ म प्याज, यो काटेको अदुवा लसुन अनि काटेको खोर्सानी सँगै लाउँदैछु एकैचोटि। अब मजाले चलाउँछु यसलाई। खारिएको हुन्छ, त्यसले गर्दा यो छिटै नै रातो हुन्छ। अदुवा लसुन प्याज छिटै नै रातो भइहाल्छ, यसलाई चलाइराख्नु होला। यो पानी परेको दिनहरूतिर त असाध्यै मिठो हुन्छ, एकपल्ट बनाएर खानु होला है। अब हाम्रो अदुवा लसुन प्याज पनि मजाले गोल्डन ब्राउन भइसक्यो। अब यसमा म जिराको धुलो एक चम्ची, यो चाहिँ जिरा र धनियाँको धुलो हो, मैले चाहिँ घरमै आफैले बनाउँछु। बेसार, नुन चाहिँ अलिकति बढी, किनभने यो हामीले ग्रेभी झोल खाने हो नि त, लाएँ। अब यसमा साथसाथै अघि मैले भनेको थिएँ अकबरे खोर्सानी एउटा लाउँछु, यो चाहिँ अप्सनल है, जाडो दिनमा खाने भएर हल्का पिरो पिरै मनपर्छ, एउटा अकबरे खोर्सानी। अनि यसमा चाहिँ यो टमाटर र अघि काटेर राखेको यो आलु पनि साथैमा लाउन गइरहेको छु। अब यसलाई मजाले चलाउने। मैले अघि एकछिन चलाएर तातो पानी हालिदिएँ अनि त्यसमा चाहिँ मैले अलिकति सिन्की पनि हालेँ। अब यसलाई मध्यम आँचमा मजाले 30 मिनटसम्म मजाले पाक्न दिनुहोस्। किनभने अलरेडी उसिनेको सुँगुरको मासु थियो अनि मैले पहिला भुटिसकेको पनि थिएँ होइन। अनि त्यसमा चाहिँ अब 30 मिनट मिडियम फायर गर्नुभयो भने आलु मजाले पाक्छ, त्यहीँ ग्रेभी हुन्छ, मासु पनि एकदमै सफ्ट हुन्छ। सक्नुहुन्छ हाम्रो पोर्क आलु र सिन्की राखेको एकदमै रेडी भइसकेको छ। अब यसलाई चाहिँ अलिकति मलाई चाहिँ यस्तो ग्रेभी भन्दा पनि हल्का झोल मनपर्छ, त्यसले गर्दा चाहिँ अब म यो लसुनको पात मजाले लाउँदैछु। तातो पानी थोरै हाल्न गइरहेको छु। अब यसलाई हामी एकैछिन उमाल्छौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदमै नरम भएर भएको छ पोर्क। अब यो चाहिँ खानको लागि एकदमै रेडी छ। यसमा चाहिँ तपाईँले ग्रेभी बनाउनको लागि घिरौलाहरू छ भने एउटा दुईटा मसिनो घिरौलाहरू काटेर पनि हाल्न सक्नुहुन्छ। जेले पनि यसको मेन यसको पर्पोज चाहिँ अलिकति यो ग्रेभीलाई बाक्लो बनाउनुको लागि मात्रै हो। अब हाम्रो चाहिँ सुँगुरको मासुमा सिन्की हालेको ग्रेभी एकदमै रेडी भएको छ। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने अनि बनाउनु पनि एकदमै सजिलो छ होइन। सो मेरो आजको खानामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो मैले नै उमारेको स्प्राउट, त्यसमा अलिकति पालुङ्गो ल्याएर त्यसको तरकारी, खाना र सिन्की र सुँगुरको मासुको ग्रेभी। आजको खाना चाहिँ यति नै छ मेरो। लौ त सुरु है त।